यति त्यो रात त घरमै थिएँ म। फर्स्ट सुत्नु लाग्थ्यो हामीहरू। अनि मलाई अलिअलि याद छ, मेरो काका अमेरिकामा बस्नुहुन्छ, अनि उहाँले फोन गर्नुभएको न्युज हेर भनेर। अनि त्यो न्युज मेरो विचारमा हामीले सिएनएन हेऱ्यौँ होला सायद, खोल्यौँ। अनि त्यसपछि त अनि एकैचोटि त त्यो सबैतिर आइहाल्यो तुरुन्तै।
चारैतिर आइहाल्यो तुरुन्तै, होइन? मैले चाहिँ अहिलेसम्म याद छ, बिबिसीमा हेरेको थिएँ हामीले चाहिँ। हाम्रो चाहिँ 2-3 बजे राति चाहिँ आएको थियो फोन, कसै न कसैको फोन आएको थियो नि 2-3 बजे राति चाहिँ। अनि त्यसपछि बिबिसीमा चाहिँ यस्तो भएछ भन्दाखेरि चाहिँ
हामीले चाहिँ सुत्नु लागेको बेलामा सुति पनि सकेका थिएनौँ।
सुत्नु भएको थियो नि त्यतिखेर?
थिएन।
सुरुमै आएछ त्यसमा।
एकदमै सुरुमै। त्यसो एकैचोटिमा यताउता सबैतिर हल्ला सल्लाह भइहाल्यो, तुरुन्त थाहा भइहाल्यो अनि।
यस्तोमा चाहिँ what goes through your mind, what went through your mind त्यतिखेर?
मलाई जस्तो राजा वीरेन्द्रसँगको चाहिँ अब यो काठमाडौँमा जन्मेको, यहाँ हुर्केको, एउटा त्यतिखेरको एजको हिसाबले पनि एउटा ठुलो एउटा खालको त सम्मोहन भन्छ नि, एउटा खालको एट्र्याक्सन त्यो एउटा थियो एज अ पर्सन पनि। अनि फेरि क्राउन प्रिन्स दिपेन्द्रसँग पनि त्यो विभिन्न उसहरूमा भेट पाइराख्ने। म त्यतिखेर युनिभर्सिटीको सेनेटको मेम्बर थिएँ टियुको, अनि उहाँले एटेन्ड गर्नुहुन्थ्यो त्यसलाई। अनि I still म अहिले पनि सम्झन्छु, त्यतिखेर जतिखेर मैले आफूलाई इन्ट्रोड्युस गराएँ म फलानु हो भनेर, कलेजको एज अ प्रेसिडेन्ट भएको। सो अरूलाई चाहिँ त्यो वास्ता नगरिकन गएको, ठ्याक्क मेरो अगाडि आएपछि एकछिन अडिएर यसो हेरेर हाँसेको। त्यसपछि त्यो साफको बेलामा पनि त्यहाँ भेटेको थुप्रै मेमोरिजहरू पनि थियो। म त त्यस पछाडि कपाल सपाल काटेर होइन, त्यो 12-13 दिनको जुन त्यो मर्निङको उसको थियो, त्यो बेलामा त्यो पर्सनली नै परे जस्तो भएको थियो।
है।
त्यसको केही वर्ष पछाडि म सडकमा त्यो रिपब्लिकनको नारा लाउने मान्छे मध्येको भएँ होइन।
हजुर।
त्यसको आफ्नै स्टोरी छ। तर at that point of time मलाई चाहिँ मैले त्यो एकदम ठुलो आफ्नो एउटा फ्यामिली मेम्बर गुमाएको त्यो पर्सनल लस जस्तो हुन्थ्यो नि, त्यस्तै त्यस्तै रूपमा लाग्यो मलाई।
हिस्ट्रीमा पछि गएर हेर्दाखेरि के, when we go back in history books होइन, पहिला पहिलाको पनि हामी सुन्छौँ नि होइन, यो समयमा चाहिँ यस्तो भएको थियो, यो समयमा चाहिँ यसरी चाहिँ मारिएको थियो हुन्छ नि होइन, यसरी चाहिँ अब जङ्गबहादुरदेखिको लिएर पहिला पहिलाको हिस्ट्री हेऱ्यौँ भने के हुन्छ नि होइन, मेबी 100 इयर्स लेटर हिस्ट्री पल्टाएर हेर्दाखेरि 100 वर्षपछि हामी त बाँच्दैनौँ, हामी दुवैजना हुँदैनौँ होइन, मेबी मोस्ट प्रब्ली होइन, हिस्ट्री पल्टाएर हेर्दाखेरि होइन, what you think, what will the history books say about that day, June 1st?
मलाई त्यो बेलामा अलिअलि अलमल भयो भने पनि त्यसको केही समय पछाडि चाहिँ मान्छेहरूको त आफ्नो अनुमानहरू थियो होइन, त्यो नम्बर अफ स्टोरिज होइन, people were talking about conspiracy and from different angles. तर मलाई चाहिँ I was convinced. म र मेरो दाइसँग जहिले पनि परिरहेको थिएँ कि मेरो दाइ अहिले बाहिर छ, उसले भन्थ्यो मलाई चाहिँ भगवान् आएर तँलाई एउटा कुरा भनिदिन्छु ल भन भनेर भन्यो भने चाहिँ त्यो रात के भएको थियो भनेर मलाई सोध्न मन छ भन्थ्यो उसले होइन। अनि म चाहिँ कन्भिन्स थिएँ। र पछाडि झन् अलि पछाडि अझै पोलिटिकली अवेर हुँदै जाँदै गइसकेपछि नेपालको मोनार्की कसरी इभल्भ भएर आएको छ, अघि भने जस्तै अगाडि कस्तो कस्तो घटनाहरू भएको थियो, अनि फेरि त्यससँग रिलेट गरेर हेर्दै गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा लाग्यो। र मैले खास जोड्न खोजेको चाहिँ 100 वर्ष पछाडि हामीले जसरी रणबहादुर शाहको बारेमा, राजेन्द्र शाहको बारेमा, सुरेन्द्र शाहको बारेमा अहिले दाइले भाइलाई मारेको वा चाहिँ विभिन्न कुराहरू पढ्छौँ, पछाडिको लागि पनि त्यसको एउटा त्यो कन्टिन्युटीमा हेर्दै गर्दाखेरि चाहिँ त्यो त्यस्तो धेरै एकदमै अनौठो हुन्छ नि, त्यो एकदमै मिल्दै नमिल्ने लाग्दै लाग्दैन कि if you start from the first king होइन, बहादुर शाहकै बेलामा हेऱ्यो भने बहादुर शाहलाई भाउजूले थुनिदिएको, त्यसपछि बहादुर शाह त्यहीँबाट सुरु गर्दै आयो भने, गर्दै गयो भनेदेखि भने कति सत्ताको लागि भएको छ, कति त्यहाँभित्रको आफ्नो पर्सनल कारणको लागि भएको छ, त्यसको कन्टिन्युटीमा हेऱ्यो भने चाहिँ मान्छेलाई अचम्म चाहिँ लाग्दैन।
हो।
अनि
100 वर्षपछि ए यस्तै हुँदो रहेछ भन्ने हुन्छ होला। पहिला पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भयो।
त्यसलाई अब त्यतिखेर त हामीलाई कस्तो भने हामीहरू एक प्रकारले त्यो अब स्टेबल एउटा इन्स्टिट्युसनको रूपमा रहेको थियो होइन, एटलिस्ट 1950 पछाडि हामीले हेऱ्यौँ भने स्टेबलै थियो होइन, त्यो मोनार्की एज एउटा फ्यामिली वा इन्स्टिट्युसन त्यस हिसाबले।
स्टेबलै थियो।
अनि त्यो एकदमै नपत्याउने लागेको हो नि त त्यो बेलाको एज सिटिजन हामीलाई। तर कन्टिन्युटीमा हेऱ्यो भने त त्यस्तो त न्युमरस त्यस्तो त भएको छ।
अनि फेरि हामी कमनर्सहरूले त्यो फ्यामिलीभित्र त्यस्तो ठाउँमा हुर्किरहेको मान्छेहरूले कसरी सोध्छ भन्ने कुरासँग रिलेट गर्न नसक्ने पनि हो कि त्यो। म कहिलेकाहीँ भन्थेँ, आफूलाई मन परेको केटी, हामीहरू जस्तो कसैले आफूले आफ्नो बेलाको सम्झ्यो भने आफूले मन परेको केटी बिहा गर्नु पाएन भने के हुन्छ? तिनवटा कुरा हुन्छ कि त्यो केटी लिएर टाप कस्छ होइन, कि उसले चाहिँ भनौँ न वर्स्ट केस त्यो बेलामा भनेदेखि नै सुसाइड एटेम्प्ट गर्ला एकछिनलाई होइन, केटा वा केटी फर that matter कुनै पनि भनौँ। थर्डमा के होला हामीले देख्ने जस्तै केसेसहरू भन्दाखेरि चाहिँ he or she gives up होइन, फाइन फ्यामिलीसँग जान्छु भनेर भन्छ। तर अब त्यहाँ हेऱ्यो भने चाहिँ आफूलाई त्यो स्टोरी आफूलाई मन परेको केटी नभइसके पछाडि आफ्नो फ्यामिली मेम्बर चाहिँ सबैलाई उडाइदिने भनेपछि चाहिँ that is the difference I think. अब हामीहरू कमनर्सहरू जसरी हुर्केको हुन्छौँ, हामी कि आफूले आफूलाई लागेको कुरा गर्छौँ, लुकेर गर्छौँ होइन, कि चाहिँ सरेन्डर गर्छौँ होइन, कि सबै कुरा छोडेर जान्छौँ, त्यो त सोच्दैनौँ नि त।
त्यहाँसम्म पुग्दैन हाम्रो सोच,
त्यहाँसम्म पुग्दैन सोच होइन, अथवा हामीहरू कसरी ब्रटअप भएको छ भन्ने कुराले पनि फरक पार्छ होला। त्यस्तो कुराहरू तर आइरहेको थियो दिमागमा, किन यस्तो भयो होला, कसरी भयो होला भन्ने कुरा चाहिँ आइरहेको थियो।
त्यो एउटा म त सानै थिएँ, म 87मा जन्मेँ, म त सानै थिएँ त्यतिखेर। त्यो एउटा म कहिले नबिर्सिने इन्सिडेन्ट के त्यतिखेरको एउटा चाहिँ होइन, यसो झलक झुलुक टिभीमा याद हुन्थ्यो होइन, त्यो ऊ देखाइएको थियो कि यही लुगा लाएर भनेर होइन। अनि एउटा जर्नलिस्टले क्वेसन गरेको याद छ कि मलाई होइन, वेयर is the blood भनेर क्वेसन गरेको याद छ कि हुन्छ नि होइन। अनि त्यसपछि त्यसमा पनि अब धेरै जस्तो हुन्छ नि, मेबी अब धोएर ल्यायो होला भन्ने पनि थियो कि हुन्छ नि होइन। मान्छेले त्यसै कारण त पत्याएनन् नि, कतिले कन्सपिरेसी भन्ने नि हुन्छ नि होइन। So like you said, in another 100 years we'll find out or यही नै हो भन्ने थाहा भइहाल्छ।
होइन, मलाई त म एकदम के पछि यस्तो पनि भयो, त्यो एउटा नम्बर अफ सिनियर्स हामीहरूको सँगै कलेज पढेको दाईहरू, उनीहरू त्यहीँभित्र काम गर्थ्यो होइन, कतिजना त्यहीँ थियो त्यसको।
You're sure?
अनि पछि पछि गएर क्राउन प्रिन्सको अब हामीलाई बाहिर एउटा खालको इमेज थियो, तर त्यो बिहेभियरल कुराहरू, त्यो फ्यामिलीसँगको रिलेसन्सहरू थुप्रै कुरा बाहिर आयो पनि उनीहरूको मुखबाट पनि सुन्यो होइन। अनि अलिकति पोलिटिकली अवेर हुँदै गइसके पछाडि चाहिँ यस्तो खालको सबै कुराहरू त्यो क्लोज, हामीहरू चाहिँ त्यहाँभित्र के भइरहेछ भन्ने कुरा चाहिँ बाहिरको हामीलाई कहिले पनि थाहा नहुने, अनि नै हामीलाई अचम्म लागेको हो। त्यो सबै कुरा डट्सहरू जोड्दै गइसकेपछि चाहिँ मलाई कहिले अचम्म पनि लागेन। मैले त्यसलाई जे हो त्यही नै पनि मानेँ। मलाई त्यो अहिले पनि त्यही लाग्छ। र I think अहिले भने जस्तै पछाडि चाहिँ जब मान्छेले फर्स्टदेखि पढ्दै जान्छ, जस्तो मेरो छोरीहरू स्कुलमा छ क्लास 4-5मा होइन, उनीहरूलाई म अब कहिलेकाहीँ गफ गर्छु, कुराकानी गरेर आउँछु, गर्दै गर्दाखेरि पुरानो अगाडिदेखि बताउँछु नेपाल कसरी युनिफाइड भयो, अनि किङ पृथ्वीनारायण शाहको पालादेखि बताउँदै आउँदै गर्दा जब कोत पर्वहरू बताउँछु तिनीहरू छक्क पर्छ नि त, यस्तो नि भएको थियो भनेर।
त्यो यस्तै नै हो, यस्तो पनि भएको थियो।
अनि त्यो बताउँदै बताउँदै अनि यहाँसम्म बताउँदाखेरि मैले आफूले त्यो अब्जर्भ पनि गरायो कि त्यो बच्चालाई चाहिँ त्यहाँदेखि बताएर बताएर यहाँसम्म आउँदै गर्दाखेरि यस्तो भयो, यस्तो भयो, 1950मा यस्तो भयो, त्यो हामी एकैचोटि बताउनु मिल्छ नि त्यो त।
हो।
50मा यस्तो भयो, त्यसपछि 60sमा आएर यस्तो भयो, 90मा यस्तो भयो, अनि 2001मा आएर यस्तो भयो भनेपछि चाहिँ त्यो कन्टिन्यू बताउँदै गर्दाखेरि त एकछिन अगाडि जङ्गबहादुरको स्टोरी सुने हो, एकछिन अगाडि भीमसेन थापाको सुने हो, भीमसेन थापाले यति वर्ष रुल गर्यो, पछि भीमसेन थापा यस्तो भयो, जङ्गबहादुर आयो यस्तो भयो, त्यसपछि राजालाई यस्तो गर्यो, त्यसपछि यो आयो, त्यसपछि यस्तो भयो भनेर भन्दै गर्दा त अनि त्यो बच्चाले त्यो 100 वर्ष नै पुग्नु पर्दैन खास, त्यो हाम्रै छोरीहरूले, मेरै छोरीले सुन्दै गर्दाखेरि उसले त्यो कन्टिन्युटीमा जब सुन्छ नि, हिस्ट्रीलाई पनि यस्तो रहेछ क्या त्यो आफू जतिखेर जुन टाइममा छ त्यो बेलाको चाहिँ आफूलाई आफ्नो त्यसको एनालिसिस हुन्छ, you have your own perspective and there number of reason how you develop that होइन।
ए हो।
तर जब हामी जस्तो कोत पर्वको बारेमा अहिले हामीले सुन्यो कोत पर्व भने ए बसन्तपुरमा यस्तो भएर छ, यस्तो भएर छ भन्छ, यसरी लिनु त हो नि।
यस्तो भएर रहेछ भन्ने हुन्छ।
I think यसरी नै जान्छ होला सायद।
Conspiracy will always be there है। फेरि मान्छेले जति एलियन्स छैनन् भने पनि कोही न कोहीले विश्वास गरिहाल्छ दाइ लास्टमा गएर होइन। If you love what we are doing, make sure that you subscribe and turn on notification.